शिक्षक शिक्षिकागण लगायत मेरा प्यारा साथीभाइहरू, म नियति शर्मा, नौ श्रेणीको छात्रा, पर्यावरण समूहलाई प्रतिनिधित्व गर्दै एउटा सानो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ हठीपन र यसको कवि हुनुहुन्छ आदरणीय सर नितेन्द्र खनाल। हठीपन। नकुद्नु भन्छु म बालकलाई, ऊ अझ उफ्री उफ्री भाग्दछ। नउफ्री नकुदी कसरी ऊ बढ्दछ? नलडी उठ्न कसरी पो सिक्दछ? हाड र मांसपेशी मजबुत बनाउन सकेसम्म ऊ उफ्रिनु कुद्नु नै पर्दछ। जीवनमा सफल भए उठ्नलाई, जीवनमा सफल भए उठ्नलाई लड्दै अगाडि बढ्नु पर्दछ, लड्दै अगाडि बढ्नु पर्दछ। नबोल्नु भन्छु म बालकलाई, ऊ अझ चिच्याएर बोल्दछ। नबोल्नु भन्छु म बालकलाई, ऊ अझ चिच्याएर बोल्दछ। नबोली कसरी ऊ भाषा सिक्दछ? नचिच्याई कसरी पो शासन गर्दछ? नबोली कसरी ऊ भाषा सिक्दछ? नचिच्याई कसरी पो शासन गर्दछ? दिमाग मजबुत बनाउन सकेसम्म ऊ बोल्नु पर्दछ। दिमाग मजबुत बनाउन सकेसम्म ऊ बोल्नु पर्दछ। जीवनमा न्याय पाउनलाई, जीवनमा न्याय पाउनलाई चिच्याउँदै अगाडि बढ्नु पर्दछ। जीवनमा न्याय पाउनलाई चिच्याउँदै अगाडि बढ्नु पर्दछ। बालसुलभ भेटी हुनै पर्दछ, बालसुलभ भेटी हुनै पर्दछ। जीवनमा यसले खुसी ल्याउँदछ, जीवनमा यसले खुसी ल्याउँदछ। समयमा नै यसको अन्त गर्नुपर्दछ, समयमा नै यसको अन्त गर्नुपर्दछ, अन्यथा जीवन दुःखदायी बन्दछ, अन्यथा जीवन दुःखदायी बन्दछ। धन्यवाद।
धन्यवाद।